35 अर्बको गुरु योजना रहेको छ र हाम्रो चाहिँ यो आयोजना 87-88मा कम्प्लिट गर्ने, सम्पन्न गर्ने चाहिँ अहिलेको गुरु योजनाको उद्देश्य छ। राष्ट्रिय गौरवको आयोजना स्वीकृत हुन पूर्व चाहिँ थोर थोरै बजेट विनियोजन हुने र थोर थोरै काम मात्रै भइरहेको अवस्थामा राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापना भइसकेपछि सरकारबाट बजेट पनि पर्याप्त चाहिँ विनियोजन भएको छ। अहिलेसम्मको भौतिक प्रगति 26% रहेको छ। विशेष गरी यो आयोजना चाहिँ यसमा चाहिँ यो एकीकृत महाकाली सन्धिको चाहिँ कार्यान्वयनको लागि चाहिँ सिँचाइको 33,000 हेक्टर जमिनमा सिँचाइ गर्ने उद्देश्यले चाहिँ यो आयोजना सुरु गरिएको हो। यो त्यसमा चाहिँ 28,000 हेक्टर चाहिँ जमिन चाहिँ सतह सिँचाइबाट, महाकालीको पानीबाट र 5,000 हेक्टर चाहिँ भूमिगत सिँचाइबाट सुरु चाहिँ गर्ने चाहिँ उद्देश्य रहेको छ। र यसमा चाहिँ अहिलेसम्म हामीले 48 किलोमिटरसम्म चाहिँ ठेक्का व्यवस्थापन, मूल नहर 48 किलोमिटरको छ, त्योसम्म ठेक्का व्यवस्थापन भइसकेको र 28 किलोमिटरसम्मको चाहिँ नहरै बनिसकेको छ र केही शाखा नहरहरू पनि बनेका छन् र अहिलेसम्म 3,000 हेक्टरमा चाहिँ हामीले सिँचाइ सुविधा पुर्याउनको लागि नहरको चाहिँ प्रणालीहरू बनिसकेको छ। तर यसमा म प्रमुख समस्या भनेको चाहिँ भारतबाट जुन पानी एकीकृत महाकाली सन्धि अनुसार चाहिँ पानी छोड्न पर्ने हो, हाम्रो पटक पटक कूटनीतिक पहल हुँदा पनि पानी छोडिएको छैन। यो समितिबाट अपेक्षा हाम्रो चाहिँ यो नहरबाट पानी छोड्न सके किसानको खेतमा हामी पानी पुर्याउन सक्ने अवस्थामा करिब यो आर्थिक वर्षमा करिब 6,000 हेक्टरमा चाहिँ सिँचाइ गर्न सक्ने अवस्थामा चाहिँ पुग्नेछौँ। त्यसको लागि समितिबाट पनि हामीले चाहिँ अपेक्षा गरेका छौँ। दोस्रो भनेको दोधरा चाँदनी जुन महाकाली पारीको चाहिँ इन्डियन शारदा क्यानलबाट 10 क्युमेक्स पानी ल्याउने भन्ने चाहिँ सन्धिमा चाहिँ उल्लेख गरिएको छ र इन्डियन ग्रान्टबाट नै त्यो बनाउने भन्ने छ। हामीले डिपिआर बनाएर पनि पठाइसकेका छौँ, तर उहाँहरूले यसमा पनि त्यति चासो चाहिँ व्यक्त गर्नुभएको छैन। यो पञ्चेश्वर बहुद्देशीय आयोजनासँग चाहिँ यसलाई जोडिएको छ। उहाँहरूको चाहिँ भनाइ अहिले हेर्दाखेरि पञ्चेश्वर पछि मात्रै यो बनाउने हो कि भन्ने खालको चाहिँ आशयका पत्रहरू प्राप्त भएका छन्। तर महाकाली सन्धिमा आर्टिकल 3 मा यसको व्यवस्था छ र पञ्चेश्वरको कुराहरू छ र आर्टिकल 4 मा चाहिँ यो दोधरा चाँदनीको चाहिँ कुराहरू राखिएको छ। तर यसलाई चाहिँ यसमा पनि अलिकति पहल हुनुपर्छ भन्ने चाहिँ मैले यहाँ निवेदन गर्न चाहन्छु। डिटेल कस्ता कस्ता कामहरू भएको छन् हाम्रो उपमहानिर्देशकले राख्नुहुनेछ। दोस्रो भनेको रानी जमरा कुलेरिया सिँचाइ आयोजना, यो चाहिँ कैलालीमा अवस्थित छ। कर्णालीको पुलबाट करिब 100 मिटर डाउन स्ट्रिममा चाहिँ यसको इन्टेकबाट विगतमा चाहिँ किसानहरूले आफ्नै प्रयासमा सञ्चालन गरिरहेको रानी, जमरा र कुलेरिया तीनवटा कुलोहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा सिँचाइ प्रणाली निर्माण गरी पानीको सुनिश्चितता गरेका छौँ। 14,300 हेक्टर चाहिँ पुरानो सिस्टमलाई चाहिँ मोडर्नाइजेसन, विश्व ब्याङ्कको पनि यसमा सपोर्ट रहेको थियो, मोडर्नाइजेसन र 4.71 मेगावाटको चाहिँ विद्युत गृह सञ्चालन भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट 2 दिन अगाडि मात्रै यो आयोजनाको उद्घाटन भएको थियो। त्यसपछि लम्की एक्सटेन्सन भन्ने 6,000 हेक्टर प्लस 14,000 प्लस 6,000 त्यो नेपाल सरकारको लगानीमा र विश्व ब्याङ्कले फेरि अर्को थर्ड फेज भनेर अब लगभग सम्झौताको अन्तिम चरणमा पुगेको छ। त्यो 137 मिलियन युएस डलर चाहिँ विश्व ब्याङ्कले चाहिँ लोन चाहिँ हामीलाई प्रोभाइड गर्दैछ। त्यसबाट 18,000 हेक्टरमा थप सिँचाइ हुनेछ। त्यो किसिमको आयोजना हो। थर्ड भनेको बबाई सिँचाइ आयोजना, यहाँहरू सबैलाई चाहिँ थाहा नै छ। यो धेरै अगाडि सुरु भएको आयोजना भए तापनि यसले किसानहरूको खेतमा पानी सञ्चालन पनि गरिरहेको छ र नहरहरू पनि बनिरहेको छ। मूल नहर पूर्वतिरको सबै सम्पन्न भइसकेको छ र शाखा नहरहरू पनि सम्पन्न भएको छ। 21,000 हेक्टर पूर्वतिर, पश्चिमतिर 15,000 हेक्टर सिँचाइ गर्ने टोटल 36,000 हेक्टर चाहिँ यसको कमान्ड एरिया हो। यसमा चाहिँ पश्चिमतिरको मूल नहरको पनि ठेक्का व्यवस्थापन अब भइसकेको छ। केही शाखा नहरहरू बनाउन बाँकी छ। अब 2 वर्ष, यो आर्थिक वर्षपछि 2 वर्षभित्रमा चाहिँ बबई सिँचाइ आयोजना चाहिँ हामी कम्प्लिट गर्ने अवस्थामा चाहिँ पुगेका छौँ र यसको प्रोग्रेस अहिले असाध्यै राम्रो देखिन्छ। अर्को भनेको भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना। यो बबई सिँचाइ आयोजनासँगै यो आयोजनाको लिङ्केज छ। भेरीबाट बबईमा पानी डाइभर्सन गरेर बबई सिँचाइ आयोजनाको 36,000 हेक्टर प्लस थप 15,000 हेक्टर गरेर 51,000 हेक्टर जमिनमा इयर राउन्ड इरिगेसन गर्ने उद्देश्यले भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना सुरु गरिएको हो। टनेलको ब्रेक थ्रु भइसकेको छ। हेडवर्क्सको काम अलिकति सुस्त छ। हामीले चाहिँ 2 वर्षमा अब हेडवर्क्सको काम सकिन्छ भन्ने एक्सपेक्टेसन गरेका छौँ, तर निर्माण व्यवसायीको ढिलाइका कारणले यो काम जुन समयमा सम्पन्न हुनुपर्ने हो भइराखेको छैन। यसमा हाम्रो असाध्यै मन्त्रालयको पनि चासो छ र समितिबाट पनि यो कामलाई अलिकति एक्सपेडाइट गर्न समितिबाट पनि केही हामीलाई चाहिँ मार्गनिर्देशन हुनेछ भन्ने पनि मैले चाहिँ विश्वास लिएको छु। अर्को भनेको सिक्टा सिँचाइ आयोजना, यो बाँकेमा अवस्थित सिँचाइ आयोजना हो। यसले चाहिँ करिब 43,000 हेक्टरमा पूर्व र पश्चिम गरेर सिँचाइ गर्छ। सिँचाइ गर्ने उद्देश्यले चाहिँ मूल नहरको काम पूर्वतिर करिब 53 किलोमिटर हो जस्तो लाग्छ, 37 किलोमिटरसम्म भइसकेको छ र 9,000 पूर्वतिरको मध्ये 4,000 हेक्टरमा सिँचाइ यसले प्रोभाइड गरिराखेको छ। र पश्चिमतिरको सिँचाइ कमान्ड एरियाहरूमा यसले कति 50 किलोमिटरको मूल नहर र केही शाखा नहरहरू पनि बनिसकेका छन् र टोटल यसले चाहिँ 43,000 मध्ये 22,000 हेक्टरमा चाहिँ सिँचाइ पनि दिइराखेको छ र आयोजनाको शाखा नहरहरूको कामहरू पनि अगाडि बढिराखेको छ। र अर्को भनेको सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना, यो सिन्धुली जिल्लामा अवस्थित छ। सिन्धुली र रामेछापको बोर्डरमा यसको हेडवर्क्स छ। टनेलको ब्रेक थ्रु हामीले एक वर्ष अगाडि गरिसकेका छौँ र हेडवर्क्सको काम, हेडवर्क्स र पावर हाउस र हाइड्रोमेकानिकलको रमन कन्स्ट्रक्सन भन्नेले चाहिँ ठेक्का प्राप्त गर्नुभएको छ। यो ठेक्का अलिकति बिलोमा प्राप्त गर्नुभयो। हाम्रो सार्वजनिक खरिद ऐनको ले नियमावलीले गरेको प्रावधान अनुसार नै हामीले ठेक्का व्यवस्थापन गरेका हौँ र यो बिलोमा उहाँले नै बिड गर्नुभयो, प्राप्त गर्नुभयो, तर उहाँको काम चाहिँ अलिकति एकदम सुस्त अवस्थामा देखिन्छ। यसलाई चाहिँ छिटो छरितो गराउनलाई मन्त्रालयको ध्यानाकर्षण भएको छ र हामीले एकदमै पहल पनि गरेका छौँ, तैपनि हामीले खोजेको जस्तो प्रगति प्राप्त भएको छैन। अहिले तराईको चाहिँ सुक्खाको समस्या समाधान गर्ने एउटा प्रमुख चाहिँ आयोजना सुनकोशी लङ टर्ममा चाहिँ सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना नै हो। यसको ठेक्का जुन हेडवर्क्सको जुन बाँधको ठेक्का चाहिँ समयमा सम्पन्न गर्न सकियो भने हामीलाई चाहिँ तराईको चाहिँ लामो चाहिँ समस्या चाहिँ यो ड्राउटको समस्या, सुक्खाको समस्या चाहिँ हल हुन्छ। त्यसको लागि चाहिँ समितिको चाहिँ मैले चाहिँ सहयोगको चाहिँ अपेक्षा गरेको छु। दोस्रो अब अन्तिम भनेको चाहिँ बुढीगण्डकी आयोजना, जुन यो चाहिँ ऊर्जातर्फको आयोजना हो। यो धादिङ जिल्लामा अवस्थित आयोजना, गोर्खा जिल्लामा। यसको चाहिँ अलिकति हामी चाहिँ कम्पनी मोडलमा चाहिँ यो आयोजना चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ कम्पनी स्थापना भएर काम भएको छ। मुआब्जा 43 अर्बभन्दा बढी मुआब्जा वितरण भइसक्यो, तर हामीलाई बजेट एलोकेसन पनि कम छ। मोडालिटी लगानीको मोडालिटी पनि ठ्याक्कै फाइनल हुन नसकेको र अर्थ मन्त्रालय लगायत प्रधानमन्त्री कार्यालयसँग यो विषयमा हामी छलफलकै क्रममा छौँ र यसलाई चाहिँ अगाडि बढेर जानुपर्छ। यो किनभने ऊर्जाको सङ्कट र यो इनर्जी सेक्युरिटीको लागि हामीलाई रिजर्भायर प्रोजेक्ट अगाडि बढाएर जानुपर्ने आवश्यकता छ र यसरी तयार भइसकेको र एक चरणको डिपिआर बनेर इआइए सम्पन्न भएर मुआब्जा पनि वितरण धेरै भइसकेको आयोजना, यो तयारी अवस्थाको आयोजनालाई चाहिँ अगाडि बढाएर जानुपर्छ भनेर मन्त्रालय लागिराखेको कुरा निवेदन गर्न चाहन्छु। र समस्याहरूलाई चाहिँ म एकमुष्ट रूपमा चाहिँ केही कुराहरू राख्छु र डिटेलमा हाम्रो उपमहानिर्देशकले राख्नुहुन्छ। यो राष्ट्रिय गौरवको आयोजनाहरू भने पनि राष्ट्रिय गौरवको लागि भनेर छुट्टै हाम्रो चाहिँ कुनै केही चाहिँ सहजीकरण नीतिगत हिसाबले पनि सजिलो छैन। जस्तै जुनसुकै आयोजनाहरू पनि ठेक्का व्यवस्थापन खरिद कार्य गर्नलाई बहुवर्षीय ठेक्काको सहमति लिने, स्रोतको सहमति लिने त्यो प्रक्रियाहरू हुन्छ जुन निश्चित समय तोकिएको हुन्छ। र राष्ट्रिय गौरव भनिसकेपछि यस्तो यस्तो चिजले चाहिँ रोकिराख्न हुन्न भन्ने लाग्छ। आयोजनाको तयारी भइसकेपछि ठेक्का व्यवस्थापन गर्ने समयमा स्रोतको चाहिँ अभाव हुन नदिने त्यो खालको चाहिँ मेकानिजम चाहिँ डेभलप गर्न पर्छ जस्तो लाग्छ। सम्मानित समितिबाट मैले यसको पनि सहजीकरणको अपेक्षा गरेको छु। र राष्ट्रिय गौरवको आयोजनामा पनि अब जग्गा प्राप्तिमा अलिकति समस्या र विभिन्न खालको जग्गाहरू, ऐलानी जग्गाको क्षतिपूर्तिको खासै स्पष्ट मापदण्ड नभएको र मुआब्जा निर्धारणमा पनि समस्या, यो किसिमको समस्याहरू अन्य आयोजनामा र राष्ट्रिय गौरवको आयोजनामा खासै फरक देखिँदैन। मन्त्रालयको तर्फबाट हामीले थप सहजीकरण गरिराखेका छौँ, तैपनि अलि अप्ठ्यारो अप्ठ्यारो अवस्था चाहिँ देखिन्छ। अरू वन क्षेत्रको समस्या, निकुञ्जको समस्या राष्ट्रिय गौरवको आयोजनाहरूमा पनि जस्ताको तस्तै अरू आयोजनामा भन्दा केही फरक छैन। जस्तै हाम्रो कर्णालीमा बबे सिँचाइ आयोजना पनि छ र त्यहाँ कर्णालीको भङ्गालो पहिला पूर्वतिर थियो, अहिले पश्चिमतिर केन्द्रित भएको छ र टिकापुर बजार एकदमै जोखिममा रहेको छ। तर पनि हामीले चाहिँ निकुञ्जसँग सहकार्य गरेर त्यहाँको चाहिँ रिभर बेड मेटेरियलहरू हटाउन सकिरहेको अवस्था छैन। निकुञ्जको अलिकति कानुनमा पनि जटिलता, उहाँहरूको नीतिगत र उहाँहरूको चाहिँ कार्य प्रक्रियागत पनि अलिकति समस्या जस्तो चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। अर्को भनेको कृषियोग्य जमिनको चाहिँ खण्डीकरणको समस्या। हाम्रो अब हामी सिँचाइका योजनाहरू, ठुल्ठुला योजनाहरू बनाउन गइरहेका छौँ, राष्ट्रिय गौरवको रूपमा आयोजनाहरू अगाडि बढाइरहेका छौँ, तर सिँचाइयोग्य जमिन, कृषियोग्य जमिन चाहिँ खण्डीकरण भइरहेको छ। यसमा चाहिँ स्पेसल चाहिँ हाम्रो चाहिँ कानुनी व्यवस्था, भूउपयोग चाहिँ ऐनलाई चाहिँ कार्यान्वयनमा चाहिँ अलिकति चाहिँ शीघ्रता त्यो खालको नभएको भएर चाहिँ समस्या भएको हो। हामीले यसको लागि सिँचाइ ऐन पनि अहिले लगभग अन्तिम चरणमा मन्त्रालयले ड्राफ्ट गरेको छ र सिँचाइ ऐनमा यो चिजहरू राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अरू चाहिँ विषयहरू अहिले अब मैले राखिसकेँ, डिटेलमा चाहिँ हाम्रो उपमहानिर्देशकले राख्नुहुन्छ र केही मान्यज्यूहरूको केही निर्देशन, केही धारणा, केही मैले चाहिँ स्पष्ट पार्नुपर्ने कुराहरू आयो भने म पछि उपलब्ध हुने नै छु। यति नै भन्न चाहन्छु। धन्यवाद, नमस्कार।